हाई एभ्रिवान, नेप्से एनालाइसिसको डेली अपडेटमा छौँ हामी। हामी दसैँ पछाडि चाहिँ के अरे, दसैँ तिहार पछाडि चाहिँ राम्रो रेस्पोन्स पाएको छौँ। अनि लकिली हामीले चाहिँ राम्रो सब्सक्राइबरहरू पनि गेन गरिरहेछौँ। तर चाहिँ it's okay है भन्नाले चाहिँ मलाई सब्सक्राइबर हुनु र नहुनुमा मलाई चाहिँ त्यति आपत्ति छैन। एटलिस्ट तपाईँहरू जो जो पनि नयाँ ट्रेडर हुनुहुन्छ अथवा नयाँ तपाईँहरूले इन्भेस्ट गर्न सोच्नु भएको छ भने चाहिँ तपाईँहरू नफस्नु भन्ने चाहिँ हो, होइन। मैले मेरो प्रोफेसन भन्नाले चाहिँ ट्रेडर हो, म फुल टाइम नै ट्रेडर हो, तर योभन्दा पनि अरू छ, होइन। त्यो भएर मैले एडिट गर्न पनि जान्दिनँ, अनि मैले अब भोइस पनि यही हो मेरो। अनि त्यस पछाडि चाहिँ मलाई हाल्ने थम्बनेल के के भन्दा रहेछन्, मलाई केही थाहा छैन, मैले यत्तिकै पनि अपलोड गरिदिइरहेको छु, होइन। जे होस्, आज मार्केट चाहिँ 13 अङ्कले बढ्यो। धेरै मार्केटमा हल्ला थियो, गभर्मेन्ट चेन्ज हुने यताउता, होइन, चेन्ज हुने। मैले हिजो अस्ति नै भनिसकेको थिएँ, मार्केटमा जब मोनिटरी पोलिसी आउनुभन्दा अगाडि राम्रो एउटा ब्याड न्युज आउँछ भने चाहिँ मार्केट माथि जाँदैछ भन्ने ट्याक्कै एग्नेस्टमा एग्नेस्ट the news लाग्ने हो, एग्नेस्ट the मास हुन्छ नि, सेन्टिमेन्ट लाग्नुपर्छ। मतलब के गर्दैछ हामीले पाउने न्युज, एउटा कुरा त के बुझ्नुहोस् भने हामीले पाउने न्युज भनेको चाहिँ ग्राउन्डेड भन्नाले चाहिँ सबैबाट फिल्टर हुँदै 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 आएर, होइन, अरू सबैले थाहा पाएर हामीले लास्टमा थाहा पाउने हो। त्यो भएर चाहिँ कुनै कुनै टाइममा चाहिँ, यो टाइममा मात्र होइन, कुनै टाइममा कुनै वर्षमा चाहिँ मोनिटरी पोलिसी राम्रो आउँदैछ भनेर अगाडि नै अफवाह फैलाउँदैछन् भने चाहिँ त्यहाँ क्वेसन मार्क उठाउने ठाउँ हुन्छ, होइन। कहिले चाहिँ मेनली सबैभन्दा राम्रो चाहिँ मोनिटरी पोलिसी आउनुभन्दा चाहिँ यो रिभ्यूको बारेमा चाहिँ मार्केटमा अथवा चाहिँ यताउता मिडियामा शान्त छ भने चाहिँ सबैभन्दा राम्रो, त्यो भनेको चाहिँ सबैभन्दा राम्रो किन्ने मौका हुनसक्छ, होइन। त्यो नै राम्रो किन्ने मौका हुनसक्छ। त्यतिखेर मोनिटरी पोलिसी चाहिँ त्यतिखेर राम्रो आउँदैछ भन्ने बुझ्नुपर्छ। ओके, अब हामी, ए सरी, मैले एउटा भन्न बिर्सेछु। हिजो मैले त्यो समाज किन्नु भनेको थिएँ मैले, अनि आज त किन सर्किट हानेन भनेर मेल गरिसक्नु भएको थियो एकजनाले। होल्ड गर्नु है, मैले धेरै टाइम होल्ड गर्नु पर्दैन, मिड टर्म पनि होइन, सर्ट टर्म है। सर्ट टर्म भनेको कति हुन्छ भन्ने कुरा चाहिँ गएर सर्च गर्नु। सर्ट टर्मको लागि चाहिँ मैले भनिदिएको छु। त्यो भएर चाहिँ नआत्तिकन घट्दा किन्नु, मस्त उठाउनु, पैसा छ, अलि महँगो छ, घट्दा मस्त उठाउनुहोस्, होइन, बढाउने जिम्मा हाम्रो भयो। उठाउनुहोस् अहिले मस्त। यदि बढिहाल्यो भने चाहिँ किनेर राख्नुभएको छ त्यसले काम गर्छ, घटिहाल्यो भने चाहिँ it's okay, त्यहाँबाट चाहिँ बिस्तारै जति सक्नुहुन्छ तपाईँको आफ्नो एपेटाइट अनुसार चाहिँ किन्नुहोस्, होइन। ल, आज हामी नेप्सेको आजको हल्का सर्फेसली एनालाइसिस गरौँ। यसमा चाहिँ छ जिएलबिएस, आज लघुवित्त। मैले अस्तिको भिडियोमा हो कि क्या भनिसकेको छु है, मोनिटरी पोलिसी अर्को हप्ता आउँदैछ, राइट। अनि हाम्रो यसभन्दा अगाडि के थियो, लघुवित्तले साधारण भाषामा भन्ने हो भने चाहिँ 15%भन्दा बढी आफ्नो डिभिडेन्ड चाहिँ डिस्ट्रिब्युट गर्न नपाउने भन्ने चाहिँ के थियो त भन्दा एउटा लिमिटेसन तोकिदिएको थियो हो। अब लघुवित्तले नै अहिले नै यस्तो गर्न थालिसकेको छ, विथ भोल्युम अहिले नै बढबढाउन थालेको छ भने चाहिँ there is something है, त्यहाँ केही छ भन्ने बुझ्नु पऱ्यो, होइन। तपाईँहरूले हामीले पाउने न्युज आउँदासम्म तपाईँहरूले अथवा मैले भनौँ न, त्यो न्युज आउँछ नि जुन दिन त्यो गुड न्युज पोजिटिभ न्युज आउला नि, त्यो न्युज पाउँदासम्म आकाशिसक्छ। त्यो भएर चाहिँ हामीले यसरी चाहिँ आफूलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ साइकोलोजिकल्ली के भएर चाहिँ यस्तो भइरहेछ भन्ने कुरा चाहिँ सोच्नु पर्यो, होइन। त्यो भएर चाहिँ लघुवित्त यसरी बढ्नु, एक्कासी प्यासिभ भएको होल सेक्टर चाहिँ यसै एग्रेसिभ बढ्नु भनेको चाहिँ त्यो पनि मोनिटरी पोलिसी अगाडि, त्यो पनि विथ भोल्युम बढिदिनु भनेको चाहिँ केही खिचडी पाक्न सक्छ है। अथवा यो चाहिँ बुझ्नु पर्यो, जब लघुवित्तले मार्केट के अरे लिड गर्न थाल्छ, त्यहाँ हामीले किन्ने सक्ने त्यो जुन क्षमता हुन्छ त्यो घट्दै जान्छ, जति बढ्दै जान्छ त्यति हाम्रो किन्न सक्ने क्षमता घट्दै जान्छ। त्यो भएर चाहिँ लघुवित्त पनि ग्राउन्ड भएको स्टकहरू जुन जुन छन् तिनीहरू लिएर राख्दाखेरि राम्रो हुन्छ। कुन स्टक किन्ने भन्ने चाहिँ मेरो प्रिभियस भिडियोमा हेर्नु है, मैले दिनदिनै भनिनँ। ओके, नेप्सेमा जाउँ। नेप्से मैले के भनेको थिएँ, बढी घटे हाम्रो यो 2668, अनि कहाँनिरबाट बढ्नुपर्छ भन्दाखेरि यो ट्रेन्ड लाइनबाट चाहिँ हल्का फेक ब्रेकआउट दिन सक्छ, it's okay, अथवा चाहिँ यहीँनिर आसपासबाट बढ्न सक्ने चान्स हुन्छ भनेको थिएँ। तर यही नै रिभर्सल क्यान्डल होइन, होइन, भोल्युम हिजो अस्तिभन्दा ठुलो छ। अनि त्यस पछाडि चाहिँ आज अझ बिहिबारको दिन पनि ब्रोकर सेटलमेन्टलाई न्युट्रलाइज गरेर मार्केट बढिरहेछ भनिसके पछाडि चाहिँ योभन्दा पोजिटिभ न्युज केही हुँदैन है। नर्मल्ली चाहिँ बुल मार्केटमा बिहिबार भनेको चाहिँ अलिक ब्याड जनिन्छ, किनकि उनीहरूले ब्रोकर सेटलमेन्ट गर्नुपर्ने हुन्छ, आफ्नो भएको सेयर चाहिँ बेचिदिनु पर्ने हुन्छ। त्यो भएर चाहिँ बिहिबार भनेको चाहिँ प्रायः जसो घटिरहेको हुन्छ कि। ओके, यो चाहिँ भयो मार्केटको बारेमा होइन। नेप्से अबको मैले टार्गेट, अब मार्केट कसरी जान्छ भन्ने कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ। अब हामीलाई जानुपर्ने छ एकदम स्ट्रेट, अब चाहिँ सार्प जानुपर्छ हामीले थर्ड वेभ यही हो भनेर भन्नको लागि चाहिँ होइन। अब कहिलेदेखि जाने हो I don't know. Market अझै घट्छ भनेर लागिरहेको जो जो पनि छन्, मलाई त्यस्तो लाग्दैन, अझै पनि बढी झऱ्यो। ल मेरो एग्नेस्टमा गयो, मैले त यो ट्रेन्ड लाइन पछाडि चाहिँ मार्केट दौडिन्छ भन्छु। मेरो एग्नेस्टमा गयो भने चाहिँ 2670सम्म मलाई फेभर गरेको हुन्छ, मेरो एनालाइसिसले काम गरेको हुन्छ। योभन्दा तलको ऊ चाहिँ मलाई मेरो एग्नेस्टमा गयो भनेर बुझिदिनु मार्केटमा। म चाहिँ पर्सनल्ली यो 2608 भन्दा तलको पोइन्ट चाहिँ मेरो स्टप लस पोइन्ट हुन्छ। योभन्दा माथि मैले एक किता पनि बेच्नुहोस् भनेर भन्दिनँ। स्टप लस भनेको चाहिँ बुल मार्केटमा स्टप लस नलगाउँदा राम्रो, किनकि तपाईँको बुलको पनि इनिसिएसन फेज हुन्छ, यो त पहिलो चरण हो नि त। पहिलो चरणमा स्टप लस लगाइराख्नु पर्दैन। जब मार्केट 3600 भन्दा माथि जान्छ, अब कहिले है कहिले घट्ने हो भन्ने थाहा हुन थाल्छ, त्यतिखेर चाहिँ अब स्टप लसमा जानुपर्छ। तर पनि स्टप लसमा राख्नुपर्ने स्टकहरू कन्डिसन हुन्छ। जस्तो चाहिँ डेली सर्किट हानेको तपाईँले स्टक किन्नुभएको छ, अनि त्यस पछाडि चाहिँ त्यस्तो स्टक डेली सर्किट लागेको छ भने चाहिँ त्यस्तोबाट स्टप लस लिने हो। तर चाहिँ नर्मल ग्रोथ भएको छ, मार्केट 0 अङ्क 1% 2%ले बढ्दाखेरि चाहिँ ऊ पनि त्यही अनुसार ग्रोथ भएको छ भने त्यस्तोमा हामीले नर्मल्ली लगाउँदैन बुल मार्केटमा। हो, मैले भनेको बुझ्नुभयो होला, हामी बुल मार्केटमा छौँ होइन। त्यो भएर अबको टार्गेट तपाईँहरूलाई प्रिभियस भिडियोमा भनेको थिएँ, अब हामी 3600 भन्दा तल हामी केही आत्तिनु पर्ने छैन। एकपटक हामीले सेलिङ प्रेसर मलाई यहाँ चाहिँ धेरै देखिँदैन जस्तो लाग्छ। यो बी पोइन्ट चाहिँ मलाई धेरै यहाँ सप्लाई आउँछ जस्तो लाग्दैन। मलाई आउने चाहिँ अबको नेक्स्ट भनेको चाहिँ एउटा यो जोनमा एउटा मार्केटले राम्रो करेक्सन लिन सक्ला होइन। एउटा गुड न्युज आयो भने त फाडिदिन्छ होइन यस्ता रेसिस्टेन्स। अनि अर्को भनेको चाहिँ हाम्रो 3200को जोनमा चाहिँ हाम्रो एकदम पहिलाको बुलको पिक हो, यो जोनमा चाहिँ हामीले एउटा सेलिङ प्रेसर चाहिँ यहाँनिर देख्छौँ हो। त्यो भएर तपाईँहरूले के बुझ्नुहोस् भन्दा यो जोनमा किनेर पनि आत्तिनु पर्ने कन्डिसन छैन, टेक्निकल्ली म देख्दिनँ। तपाईँहरू आफ्नो एनालाइसिसमा के भन्छ मलाई थाहा छैन होइन, तर चाहिँ मैले आफैले भने हो 2700 भन्दा माथि चाहिँ एकदम अघिल्लो पटक यो चाहिँ यहाँनिर हुँदा 2700 भन्दा माथिपट्टि चाहिँ तपाईँहरूले स्टप लस राखेर मात्र किन्नु है भनेको थिएँ मैले होइन। अनि मैले भनेर मार्केट झर्या चाहिँ होइन है। फेरि मैले भन्नाले चाहिँ मैले अहिले फेरि के भनिरहेको छु भन्दाखेरि चाहिँ मैले भनेको मिल्यो भनेर म त केही पनि त होइन, अथवा मैले भनेर मार्केट सिधै 3600 जाने पनि त होइन होला, अथवा मैले भनेर मार्केट चाहिँ मैले यहाँ 2600 के अरे यही ट्रेन्ड लाइन पछाडि चाहिँ मार्केट माथि निस्कन्छ भनिरहेको छु, अथवा यहाँनिर गएर मार्केट माथि निस्किन्छ भनिरहेको छु। भनिसके पछाडि यो मैले भनेर यहाँबाट निस्किने पनि होइन होइन। तर चाहिँ मास सेन्टिमेन्ट, साइकोलोजिकल फ्याक्टर अनि अहिलेको मोमेन्टम हेर्दाखेरि चाहिँ यो देखिन्छ मात्र भनेको हो। त्यो भएर स्टक किन्दाखेरि चाहिँ मैले भनिहालेँ, आज एमबिएल पनि बढ्यो हो। ब्याङ्कमा मैले भनेको थिएँ एउटा एलएसएल, एमबिएल अनि अर्को कुमारी ब्याङ्क, केबिएल भन्ने चाहिँ नछुटाउनु भनेको छु है मैले, योभन्दा तेस्रो भिडियो अगाडि हो। अनि केबिएसएच मैले हिजै भनेको थिएँ सेलको लागि हामी छौँ भनेर। अनि त्यस पछाडि चाहिँ अर्को भनेको एसएफसिएल पनि अझै भन्नाले चाहिँ तपाईँले 600तिर छ, मैले भिडियो बनाउनु पाएन, हामीले पेड ग्रुपमा 630-40मा भनेको थियौँ कि यो। अनि हो यो 630मा किन्नुभएको छ भने हामीले 900 पछाडि चाहिँ हामीले बेचिदिनु बिस्तारै भन्न थालिसकेको छौँ होइन। त्यो भएर चाहिँ एसएफसिएल छ भने चाहिँ तपाईँले 600तिर किन्नुभएको छ भने बिस्तारै बुक गर्नु, बिएचएल बुक गर्नु हल्का। अनि समाज चाहिँ जति रेड भयो त्यति राम्रो है मेरो लागि चाहिँ, भनेको बुझ्नु आफै होइन। त्यो भएर अबको मोमेन्टम देखिने भनेको चाहिँ एकपटक आजको हेरौँ। आजको कन्डिसन के छ, आजको condition okay, let me check momentum, sorry यहीँबाट हाइड्रो पावरमा, बाफ्रे हाइड्रो पावर म छुटाउन लागेको थिएँ, हाइड्रो पावर। अनि त्यस पछाडि चाहिँ फाइनेन्समा न्युट्रल छ, 1.797 अर्ब छ, यो पनि सबैभन्दा बढी रहेछ त ल है, यो पनि सबैभन्दा बढी छ फाइनेन्स। यो भोल्युम भनेको फाइनेन्सको एकदम माथि हो है, एकदम राम्रो आइरहेको भोल्युम। अब हाइड्रो भनेको चाहिँ लिड गर्ने भनेको अल्टिमेटली एउटा माइक्रो फाइनेन्स बिस्तारै बढिरहेछ, अनि त्यस पछाडि हाइड्रो पावर। ओके, हाइड्रो पावरमा जाउँ है एकपटक। ओ sorry, hydro power, okay let me check. मैले भनिहालेँ जति सक्यो यो सबैभन्दा जति पनि एनालाइसिसहरू छ नि, यो भन्नाले टेक्निकल एनालाइसिस चाहिँ तपाईँहरूले जति भास्टको जति कम्प्लेक्स गराउँदै जानुहुन्छ त्यति लस खाँदै जानुहुन्छ है। मार्क my words, जति तपाईँले कम्प्लेक्स गराउँदै जानुहुन्छ, जति तपाईँहरूले भास्ट गराउँदै जानुहुन्छ त्यति नै घाटा खानुहुन्छ। यस्तो सेटअपलाई यति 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 सिम्पल राख्नु, त्यो सेटअपले तपाईँलाई करोडपति बनाइदिन्छ होइन। तर चाहिँ आफ्नो सेटअपमा चाहिँ काम गर्ने होइन, आफ्नो सेटअपभित्र बस्ने चाहिँ आफूलाई त्यो डिसिप्लिनमा चाहिँ राख्नु पऱ्यो। तर चाहिँ म त इन्डिकेटरको एकदम ठुलो खिलाफ हो होइन, म इन्डिकेटरको एकदम कम प्रयोग गर्छु नेपाल जस्तो मार्केटमा। त्यो भएर तपाईँहरूले के बुझ्न जरुरी छ भन्दाखेरि एउटा सेटअप सिक्नु, जसरी युट्युबभरि मैले आफैले भ्याइराखेको छैन होइन, तर मैले चाहिँ हल्का तपाईँहरूलाई मेरो आइडिया चाहिँ म सिकाइदिन्थेँ। त्यसको लागि चाहिँ 2-3 घन्टा मिनिमम पनि चाहिन्छ। ओके, कुनै दिन टाइम भयो भने चाहिँ मैले लिने सिम्पल सेटअपहरू छ त्यो सिकाइदिन्छु। पहिला पहिला चाहिँ मलाई पनि त्यही लाग्थ्यो, MACD, RSI, moving average, Bollinger, त्यस पछाडि चाहिँ एकुमुलेसन डिस्ट्रिब्युसनको त्यो ऊ चाहिँ भयो, त्यस पछाडि चाहिँ के के छन्, आम्मामा म त भन्न पनि जान्दिनँ, धेरै छन् होइन, त्यो धेरै चाहिँदै चाहिँदैन। सिम्पल राख्ने हो, कमाउने हो होइन। आफ्नो पोइन्टमा आफ्नो जोनमा आयो भने किनिदिने हो, आफ्नो जोनमा आएन भने भाइ अरू पनि छन्, that's it. त्यो भएर तपाईँहरूलाई भनिहालेँ, यो जोनमा आत्तिनुपर्ने केही कारण छैन। मार्केटले ढिलो चाँडो यस्तो सार्प मुभमेन्ट लिनेवाला छ। मलाई चाहिँ थर्ड वेभ हो भनेर प्रुभ गर्नेछ। अनि बजारका ठुलो टेक्निकल एनालाइसिस जसले चाहिँ जोसँग दसौँ बिसौँ हजार चाहिँ जोडिएका छन् उसले नै के भनिरहेछ भन्दाखेरि ब्याङ्कको यो ब्याङ्किङको चाहिँ यो बी हो भनिरहेछ होइन, यो बी हो भनिरहेछ उसले। मलाई चाहिँ सबैभन्दा उसलाई रङ गरिदियोस् भन्ने लाग्छ मार्केटले होइन, उसलाई रङ गरिदियोस् भन्ने लाग्छ मार्केटले। यही जोनबाट रिभर्सल लिइदिनुपर्छ ब्याङ्क। यो फेरि यस्तो है, किन उसले सिधै नेप्से बी होइन, नेप्सेले अहिले यो बनाएको छ नि, रोक्नु मैले देखाएँ, नेप्सेले बनाएको उसले किन बी भनिरहेको छैन अनि सिधै ब्याङ्किङको किन भनिरहेछ भन्दाखेरि चाहिँ तपाईँहरूले यदि बुझ्नुहुन्छ भने यस्तो छ है कन्डिसन, म भनिदिन्छु। यो ब्याङ्किङको के छ भने ब्याङ्किङ के अरे सरी नेप्से है जस्तो उसले किन भनिरहेछ, उसले भन्न खोजेको के हो भन्दाखेरि जस्तो चाहिँ उसले ब्याङ्किङले यो छ नि जुन सरी यो वेबलाई चाहिँ बी भन्नुको अर्थ नेप्सेको पनि बी हो, किनकि अल्टिमेटली त हाई क्याप भएको स्टकहरू त कोसँग छन् भन्दा ब्याङ्कसँग छन्, जसले चाहिँ मार्केटलाई हल्लाउने सामर्थ्य राख्छ त्यो ब्याङ्क के अरे ब्याङ्क मात्र हो। त्यो भएर उसले इन्डिरेक्टली रूपमा मार्केट अझै खस्छ भनेको है, उसले इन्डिरेक्टली रूपमा मार्केट अझै खस्छ भनिरहेछ, उसले चाहिँ यसलाई बी भनेर बसिरहेछ। तर मेरो नजरमा यो बी हुँदै होइन, बीको सङ्केतै छैन। त्यो भएर यदि उसको बी हो भने त सी भनेको कहाँ हुन्छ थाहा छ तपाईँहरूको?
एबिसी योभन्दा तल हुन्छ हैन। उसको अनुसार त अझै मार्केट कति आउनु पर्ने छ रे भन्दाखेरि ल हेर्नु, उसको अनुसार अझै म यहाँ चेन्ज गरिदिउँ, सी भनिसके पछाडि चाहिँ 100। ल उसको अनुसार चाहिँ 2300सम्म आउन सक्ने चान्स उसले देखिरहेछ है। तर म कदापि छैन, मैले त पहिला पनि भनेको, हाम्रो पहिलाको भिडियो हेर्नुहुन्छ भने चाहिँ जुन दिनदेखि मार्केटले यो ट्रेन्ड लाइनको ब्रेकआउट दिन्छ त्यो दिनदेखि जस्तो जेले भने पनि इन्ट्री लिनु भनेको थिएँ है। म झुट बोलिराखेको छैन, हाम्रो प्रिभियस पुरानो भिडियो छ, धेरै पुरानो होइन, दसैँ अगाडिको हो, मार्केट यहीँ बगिरहँदा होइन। यो वेबको क्यारेक्टर बुझ्नेले मात्र यस्तो बुझ्या हुन्छ कि, त्यो भएर मैले किन ट्रेन्ड लाइन भनेको यस्तो इम्पोर्टेन्ट मान्छु त भन्दा अबको ट्रेन्ड लाइन हाम्रो इम्पोर्टेन्ट माथिल्लो होइन तल्लो हो। तल्लो कुनलाई मान्ने भन्ने चाहिँ हाम्रो के हो त भन्दाखेरि चाहिँ डिबेट हो। हामीले यसलाई मान्नै पर्छ भन्ने हुँदैन। अब बनाएर अब जहाँ बनाउँछ नि, अब मार्केट ल खसिहाल्यो भने ल यहाँनिर बनायो भने चाहिँ यहाँनिर बनायो, ल यहाँनिर बनायो भने चाहिँ अब यस्तो हुन्छ, यस्तो हुन्छ, अनि यहाँनिर गएर कहाँनिर गएर ठोकिनु फेरि यस्तो भइदिन्छ नि त होइन। त्यो भएर तपाईँहरूले के बुझ्न जरुरी छ भने चाहिँ ट्रेन्ड लाइन भनेको त्यति इम्पोर्टेन्ट हो बनाउन जाने हो भने। ट्रेन्ड लाइनले ओभरअल वेबको प्रतिनिधित्व गर्छ है, यो बुझ्नु पर्यो। अब तपाईँहरूलाई अर्को भन्नुपर्ने चाहिँ जस्तो अब कुन कुन सेक्टर चलिरहेछ, डेभलपमेन्ट ब्याङ्कको लास्ट चार्ट हेर्नु, अब लास्ट 5 मिनटको हेर्नु, उसमा के आइरहेछ, सप्लाई आइरहेछ कि बाई आइरहेछ, उसमा बिस्तारै प्रफिट बुक भइरहेछ है। अब अर्को हप्ता चल्ने हल्का यसले करेक्सन लिन सक्छ। फाइनेन्सको लास्ट मिनट हेर्नु, फाइनेन्सको लास्ट मिनटमा करेक्सन आइरहेछ, यसले पनि के लिन सक्छ त भन्दाखेरि चाहिँ हल्का प्रफिट बुक हुनसक्छ। होटलको लास्ट मिनट हेर्नु, होटलको लास्ट मिनट चाहिँ होटलको लास्ट 15 मिनट हेरौँ, 15 मिनटमा के छ, मार्केट बढेको छ भनिसके पछाडि काहीँ न काहीँ रूपमा अर्को हप्ता यसले पनि होटलमा पनि चान्स छ। हाइड्रो आज 4 अर्ब बनाएर छ, ल हाइड्रोमा चान्स छ, लास्ट अर्बमा यस्तो राम्रो भोल्युम आएको छ भनेपछि नेक्स्ट विक हाइड्रोले लिड गर्न सक्छ। इन्भेस्टमेन्ट के छ, इन्भेस्टमेन्टमा चाहिँ हेर्ने हो भने तपाईँहरूको छैन, त्यस्तो भोल्युम छैन, जो ग्रिन चाहिँ बनाएको छ तर यसले लोवर लो बनाउँदै गएको छ, त्यो भएर चाहिँ इन्भेस्टमेन्ट थोरै गाह्रो छ। लाइफ इन्सुरेन्स हेर्नुहुन्छ भने रेड छ लास्ट मिनटमा। म्यानुफ्याक्चर हेर्नुहुन्छ भने म्यानुफ्याक्चरको चाहिँ किन खुल्दैन आज नेट, ओके यो रेड छ हेर्नु, यस्तो मिठो सप्लाई आएको छ। माइक्रो फाइनेन्सको लास्ट मिनट हेर्ने हो भने चाहिँ ग्रिन छ, एकदम ठुलो भोल्युम सहित केमा छ ग्रिन, भनेपछि अर्को हप्ता पनि माइक्रोले लिड गर्ने चान्स देख्छु म। अनि त्यस पछाडि चाहिँ नन लाइफको त्यस्तो छैन, भोल्युम छैन, अदर्सको पनि त्यस्तो भोल्युम छैन, ट्रेडिङको पनि भोल्युम छैन। भनिसके पछाडि चाहिँ माइक्रो फाइनेन्स हाइड्रो है, अर्को हप्ताको लागि चाहिँ माइक्रो फाइनेन्स हाइड्रो हेर्दै गर्नु। अब कुन कसरी किन्ने भन्ने कुरा चाहिँ अझै तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ मैले गर्ने रिक्वेस्ट भनेको यसलाई एक महिनाको पेड ग्रुपमा आउनुहोस्, हामीले गाइडेन्स गर्ने मन परेन भने हामी रिटर्न गर्छौँ है। हामीले गाइड गरेको तपाईँहरूलाई मन परेन भने चाहिँ हामी तपाईँहरूको पैसा चाहिँ रिटर्न, त्यति महँगो पनि छैन। तर के हो भन्दा मेन भनेको नाफा घाटा भन्ने कुरा चाहिँ ठुलो कुरा होइन क्या, मेन भनेको तपाईँको पोर्टफोलियोलाई चाहिँ कुन तरिकाले लग्नुहुन्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो है। त्यो भएर अब के बुझ्नुहोस् भने मार्केटले अन्टिल एन्ड अनलेस यहाँनिर 2600 मार्केट ल क्र्यासै भयो डाउनै भयो भने 2600 तर स्टप लस नलिनु, योभन्दा तल चाहिँ स्टप लस लिनु स्ट्रिक्टली। अनि यो म चाहिँ यही ट्रेन्ड लाइनमा ओके छु, यो ट्रेन्ड लाइनबाट मार्केट चाहिँ एग्रेसिभ ढङ्गले चाहिँ माथि गयो भने चाहिँ अब सबैलाई राम्रो नै हो, गएन भने पनि it's okay होइन, त्यत्रो बियर भोगेर आयो। त्यो भएर तपाईँहरूले नि स्टक ब्याङ्किङमा चाहिँ जबसम्म चाम आउँदैन, राम्रो चाम आउँदैन, बरु 10-20 अङ्कले बढाइ भएर किन्ने, राम्रो चाम नआउँदासम्म भन्नाले चाहिँ ब्याङ्क राम्रो डिभिडेन्ड यताउता भन्छन्। म trader, being as a trader म चाहिँ सजेस्ट गर्दिनँ होइन, किनकि म ब्याङ्कको 10,000 किता लिएर बसौँला अरे, अनि त्यो उसँग म नाच्न सक्दिनँ, मसँग त्यति प्यासन छैन ब्याङ्कसँग नाच्ने। त्यो भएर म ट्रेड लिने भनेको चाहिँ पर्सनल्ली म जे हो त्यही भनिदिन्छु, एउटा डेभलपमेन्ट ब्याङ्क हो, हाइड्रो हो, फाइनेन्स हो अनि माइक्रो फाइनेन्स हो होइन। माइक्रो फाइनेन्स चाहिँ जे होस् माइक्रो फाइनेन्स बढ्दाखेरि यति ढुक्क हुनु कि तपाईँको यदि लस छ अहिले 3200मा किन्नुभएको भने पनि माइक्रो फाइनेन्सले के तागत राख्छ भने तपाईँहरूको लस रिकभर गरेर पनि प्रोफिटेबल बनाइदिन्छ है माइक्रो फाइनेन्सले जब बढ्छ। तर बढ्नलाई चाहिँ अझै एक्टिभेट भइसकेको छैन माइक्रो फाइनेन्स। अब एक्टिभेट हुन हुन थाले, हायर हाई बनाउँदै बनाउँदै गएको छ। अब यो एक्टिभेट हुने बेला चाहिँ डेन्जर बढ्नेवाला छ, डेन्जर बढ्न सक्छ होइन। माइक्रो फाइनेन्स चाहिँ हामीले किन्न सक्ने स्टेज भन्नु त्यही हो। मैले हिजो भनेको थिएँ, हामीले सजेस्ट गरेको स्टक त्यही नै हो। यदि प्रिभियस भिडियो हेर्नुभएको छ भने त्यसको हामी एक्सप्लेनेसन दिएको छौँ। अनि जति पनि तपाईँहरू जस्तो हाम्रो म्याक्सिमम् चाहिँ हामीलाई के क्वेसन गरिराख्नुहुन्छ भने तपाईँहरू लोन लिएर मार्केटमा बसिराख्नु भएको छ कि छैन भन्ने कुरा यो नितान्त पर्सनल हुन्छ। मैले यो अघिल्लो भन्दैन, अघिल्लो हप्ता भनेको थिएँ, तपाईँसँग जस्तो के भन्छ ब्याक मनी भन्छ नि होइन, त्यो ब्याक मनी छ भने चाहिँ तपाईँ लोन लिनुहोस्, नडराउनु। किनकि मार्केटमा चाहिँ एउटा मोमेन्टमले जब पोजिटिभ मोमेन्टमले छाउँछ तब मार्केट चाहिँ यत्तिकै सानोतिनो रेजिस्टेन्स काम लाग्नेवाला छैनन् है, तोडिनेवाला छन्। त्यो भएर तपाईँको अब लिने लोन चाहिँ तपाईँहरूको के स्ट्राटेजी रहोस् भन्दाखेरि धेरै लोभ गर्ने होइन। सरी, म नेप्सेमा जान्छु। अब जस्तो लोन लिनुभयो, अबको जस्तो अब मैले कहिले एक्जिट लिने भन्ने कुरा चाहिँ एउटा पोइन्ट त तपाईँहरूलाई चाहिँ जानकारी होस्, हाम्रो टार्गेट भनेको 3600 छ है, इनिसियल टार्गेट हो हाम्रो, 3200 नै भनेको माइनर टार्गेट हुन्न है। एउटा हाम्रो मेजर टार्गेट भनेको चाहिँ हाम्रो कति छ त भन्दाखेरि चाहिँ लगभग 3688 90 यस्तैको रेन्जमा छ। यही हो, यो 2700 अलिक बढी भयो, ल 3400 त होइन होला, 3400 देखाइरहेछ त्यहाँ, 3400, ओके ओके 3677। ल यो चाहिँ एकुरेट हो है, 3677 हो। एटलिस्ट पनि तपाईँ 3700सम्म, 3600 3700 पछाडि चाहिँ एक्जिट लिने होइन, 3600सम्म चाहिँ म ट्रेड गर्छु भन्ने किसिमले लिनुहुन्छ भने चाहिँ राम्रो छ है, राम्रो छ। मैले तपाईँहरूलाई सजेस्ट गर्ने यही हो सबैभन्दा होइन। तपाईँहरूलाई 4000 बुलको पिक हेर्ने होइन, आफू बाटो भएर निस्किने हो। 150 200 300 अङ्कले बढ्छ थाहा भएन। अब 3600 पछाडि माथि जति बढ्ला एक्सटेन्डेड फर्म, यो चाहिँ नन एक्सटेन्डेड फर्म हो। यस पछाडि चाहिँ हाम्रो टार्गेट 4400 4500 45 छ। यो टार्गेटसम्म गइरहँदा तपाईँहरूले के बुझ्नुहोस् भन्दाखेरि चाहिँ यहाँसम्म आएको प्रोफिटले चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यहाँसम्म आएको प्रोफिटले चाहिँ तपाईँले यहाँसम्म ट्रेड गर्न सक्नुहुन्छ। अनि फाइनल टार्गेट एउटा राख्ने, जस्तो तपाईँहरूलाई आजै भनौँ थर्ड वेभको लागि चाहिँ हामी कसरी प्रिपेयर हुने, एउटा एउटा यसरी थर्ड वेभ होइन, यो सेकेन्ड वेभ बन्दैछ। एउटा एउटा ट्रेन्ड लाइन कोर्नु, ट्रेन्ड लाइन जस्तो पनि हुन्छ, अप्पर ट्रेन्ड लाइन बनिसकेको छैन, लोवर पनि यसलाई हामीले मान्न सक्ने कन्डिसन छैन है, मैले भनिदिएको छु। फेरि यस्तो हुँदैन, यति साउरो पनि हुँदैन होइन। त्यो भएर एउटा ट्रेन्ड लाइन मान्ने, जब चाहिँ यो लोवर ट्रेन्ड लाइन त्यतिखेरसम्म हाम्रो एउटा ट्रेन्ड लाइन बनाइसकेको हुन्छ, त्यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट नदिँदासम्म ट्रेड गर्ने, हाँसेर ट्रेड गर्ने होइन। पुरानो 3200 निकाल्नु त त्यो एकदम माइनर चिज हो होइन। त्यस पछाडि चाहिँ करेक्सनमा गइसके पछाडि एउटा जब फोर्थ वेभ बनाउँछ, फोर्थ वेभभरि आनन्दले बस्ने होइन। फोर्थ वेभ फेरि कति जान्छ भन्ने कुरा पनि लगभग प्रेडिक्सन गर्न सकिन्छ। त्यो भएर यसलाई चाहिँ त्यतिखेरै भनौँला होइन, कति जान्छ भन्ने कुरा चाहिँ। तर अहिलेको लागि चाहिँ लोन लिँदै हुनुहुन्छ भने अहिले चाहिँ मोनिटरी पोलिसीको रिभ्यू सुरुमा चाहिँ वेट गर्नु होइन। यदि राम्रो बाइचान्स राम्रो आइदियो भने चाहिँ तपाईँ मजाले लोन लिनुहोस्, 3600भन्दा माथि चाहिँ 3700भन्दा माथि चाहिँ त्यो पैसा निकाल्नुहोस्, एक्जिट हान्नु भनेको चाहिँ त्यो आफूसँग लागेको जति लोन लिएको थियो त्यो निकाल्नु, अनि बाँकी रहेको प्रोफिटबाट चाहिँ मस्त ट्रेड गर्दा तपाईँहरूलाई फाइदा हुन्छ। योभन्दा राम्रो स्ट्राटेजी चाहिँ केही हुँदैन।
ओके, अब आजको लागि चाहिँ यति गरौँ। केही छन् तपाईँहरूको यसको, म त्यस्तो धेरै चाहिँ सक्दिनँ, तर एक दुईवटा छन् भने चाहिँ एकदम गाह्रो भने चाहिँ सबैभन्दा राम्रो चाहिँ मेल गरिदिनुहोस्, यसको एनालाइसिस गरिदिनु भनेर पठाइदिनु। हामीले त्यतिखेर चाहिँ तपाईँहरूलाई हेरिदिनेछौँ है त। मेल गर्नु, मेल हामीले चाहिँ डिस्क्रिप्सनमा दिएको हुन्छ। सो ल, आजको लागि यति गरौँ है। हस्, thank you.